नमस्ते सबैजनालाई, welcome back to our channel Samna blog. आजको ब्लगमा चाहिँ हजुरहरूले मैले चाहिँ लक्ष्मी पूजा गरेको छु, सेलरोटी बनाएको छु अनि मैले जानी नजानी पनि रङ्गोली बनाएको छु है। अनि यसमा नै मैले चाहिँ भाइटिकाको पनि ब्लग एड गरेको छु एकै ठाउँमा, किनभने चाहिँ म एकदम धेरै बिजी भइरहेको छु कि अहिले दुईवटा बच्चासँग एकदम धेरै बिजी हुन्छ नि यताउता गर्दा गर्दै, अझ झन् सोलिड स्टार्ट गरेपछि त लास्टै धेरै बिजी हुने। अनि मैले चाहिँ घर पनि सफा गरिसकेँ। यो दिन चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ मेरो फेस कस्तो देख्नु भएको, टायर्ड देख्नु भएको छ होला है, किनभने बेलुका चाहिँ नानीले हामीलाई सुत्न दिएको थिएन कि एक घन्टा सुत्दै उठ्दै एक घन्टा सुत्दै उठ्दै गरेको थियो। उसलाई चाहिँ अलि अलि यो दिन एक दुई दिन अगाडि चाहिँ रुगाखोकी लागेको थियो कि, अनि त्योभन्दा अगाडि नै हस्पिटल लिएर गएको थियौँ हामीले, सन्चै भएन कि के भयो भने फेरि लिएर चेक गर्न गएको, घाँटी चाहिँ रातो भएको रहेछ, उसलाई चाहिँ त्यो औषधिले छोएको रहेनछ। अनि त्योभन्दा चाहिँ अनि अर्को औषधि दिनु चेन्ज गरेर दिनुभयो। अनि त्यसपछि हामी हस्पिटलबाट चाहिँ यता दाइसो आयौँ। यहाँ चाहिँ मैले लक्ष्मी पूजाको लागि चाहिँ क्यान्डल र अनि रेड कलरको कपडा लिएको छु। यसपालिको लक्ष्मी पूजा चाहिँ एकदमै सिम्पल छ, मैले चाहिँ केही पनि त्यति केही गरिनँ, जस्ट सेलरोटी मात्र बनाएँ। रोटीहरूमा पनि मैले सेलरोटी मात्र बनाएको थिएँ। बच्चा भएपछि चाहिँ सबै कुरा म्यानेज गर्न अलिकति गाह्रो पनि हुन्छ नि त, त्यही भएर। अनि यहाँ चाहिँ अब अहिले हेलोइन चलिरहेको छ, त्यही भएर हेलोइनहरूको धेरै छ। अनि अब क्रिसमस पनि आउन लागेको भएर क्रिसमसहरूको पनि कति धेरै यो डेकोरेसनको सामानहरू के कस्तो राम्रो लाग्ने। यही नै छ। I hope हजुरहरूलाई चाहिँ ब्लग मनपर्छ होला, अनि मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु, इन्जोय गर्नु है त मेरो ब्लग।
सक्यो है, नानी पनि सुतिसक्यो। अनि हामी चाहिँ बाइसबाट यो रातो कपडा र अनि यो चक्लेट लिएर आएको, अरू पनि ल्याउनु बाँकी छ, नेपाली रेस्टुरेन्टबाट लिएर आउनु, अगाडि पसलबाट, रेस्टुरेन्ट होइन। रेडी गर्नु सकेपछि खानेकुराहरू। सेलरोटी बनाउने, यसमा चाहिँ मैले मेथी पनि मिक्स गरेको छु। मेथी घाममा सुकाएर हल्का यतिको भयो, अब पिन मिक्सचर गर्ने।
नानी सुतेको मौकामा चाहिँ मैले रङ्गोली पनि बनाएँ है, जस्तो आउँछ त्यस्तै बनाएँ। अनि यसमा चाहिँ मैले फुलहरू राखेँ, थोरै मात्र सानो मात्र बनाएको, किनभने बाबु नानीले चाहिँ गएर बिगारिदिइहाल्छ कि, त्यही भएर। अनि यस्तो भयो सानो। अब यता चाहिँ म सेलरोटी बनाउन लागेको छु है। लक्ष्मी पूजाको दिन चाहिँ मेन भनेको नै सेलरोटी, सबैजनाले घरमा लक्ष्मी पूजाको दिन सेलरोटी पकाउनुहुन्छ नि त है, त्यही भएर मैले पनि आज अब सेलरोटी बनाउँदैछु। यसपालिको तिहारमा चाहिँ मैले रोटी बनाएको भनेको यही नै हो। मैले चाहिँ धेरै बेर लामो लङ भिडियो चाहिँ बनाइनँ, किनभने नानी सुतेको मौका पारेर मैले चाहिँ साटो साटो बनाउनु पर्ने थियो, आफू पनि रेडी हुनुपर्ने थियो कि, त्यही भएर।
म चाहिँ रेडी भइसकेँ, टिका, हल्का आई स्याडो, लिपस्टिक, अनि मैले चाहिँ यो मेरो न्यू टप, अनि मैले चाहिँ आज व्हाइट कलरको यो लगाएको, म पुरै देखाउँछु है। यो चाहिँ बत्ती बाल्न लिएर जाँदैछु बाहिर।
The next day.
Welcome back to my channel and happy Tihar. आज चाहिँ भाइटिका, अनि म चाहिँ आज यसरी रेडी भएको छु ढाकाको, अनि मैले ब्लू साडी लगाएको छु। म अहिले मेरो ड्रेसहरू देखाउँछु है त। आजको मेरो मेकअप नर्मल, अब आजको मेरो ड्रेस यस्तो छ, साडी लगाउनु चाहिँ आउँदैन, जस्ट मैले चाहिँ यसरी लगाएको छु। नानीलाई चाहिँ यो बाबुले यो ड्रेस यहाँ बसेर टिका लगाउने। अलि नजिक आउनु। रेड, येलो, ग्रिन। ल बाबा, यो उता राख्नु उता खाइसक्यो उसले फेरि। ल माला लगाइदिनु लाग्यो फेरि। समात। भयो। अलि नजिक आऊ तिमी, टाउको टाउको। अलि यसो गर न, यसो गर। एकछिन लाउनुपर्छ उयो के, यसरी यस्तो साइडबाट लगाऊ।
एकछिन लाउनु, एकछिन लाउनु, अनि खोल्ने हो कि फेरि?
पेतो बोतल बोके जसरी लगाऊ ल, पेतो बोतल सुइतो जसरी लगाऊ न, सुइतो जसरी के यसरी भित्र हाल त।
सुइतो जसरी गर न।
अब यसो गर, यसो गर,
यो पापाले गरिदिन्छ, यस्तो गर, यस्तो गर, यस्तो
पापाले गराइदिनु।
मलाई दुख्यो
गर क्या, यस्तो दुख्दैन क्या, नदुख्ने गरी गर्छु भने उठ।
शिवान गर छिटो
यता यताबाट गर, हातबाट।
पहिला
ए यसरी दुख्छ क्या।
हो ल भयो, ल उठ ल, यता बस, राम्रोसँग बस, राम्रोसँग बस।
ल तिमी बहिनीलाई लगाइदेऊ।
चप्पल माने भएन, चप्पल माने बस। अँ बहिनीले दिनु पऱ्यो नि त।
देऊ दादालाई देऊ, देऊ सबै ल्याउ न, प्लेटै ल्याऊ क्या।
सबै लिऊ न, प्लेटै लिऊ, पापातिर हेर यता।
यता हेर शिवांश, पापालाई हेर न।
ल ल अब बहिनीले खुवाइदिनु पऱ्यो नि त तिमीलाई।
बहिनीले एउटा खुवाइदिन्छ पापाले शिवांशलाई। ल यो दादालाई खुवाइदेऊ, आफै हानी हो कि दादालाई देऊ, दादालाई आफै ल गर।
ल ल ल अब तिमीले अब खुट्टा ढोक।
खै टिकै लगाइदिए होइन?
ए अँ तिमीले पनि लगाइदिनु त्यो
ए पहिला तिमी टिका लगाएर खुट्टा ढोक्नुपर्छ बहिनीलाई, टिका लगाइदियो ल बहिनीलाई।
सिकाएको यता बस। नो बेबी, ल ल पहिला व्हाइट कलरको लगाऊ।
कोही ओरेन्ज लगाउने।
होइन व्हाइट हो, व्हाइट लगाउनु पर्छ, व्हाइट लगाऊ।
बहिनी कता बहिनी
शिवांशले पनि लगाइदिएको फोटो खिच्नु पर्ने।
मलाई देखेन।
ए ल ल यता ल यता हेर,
के दिन्छ बहिनीलाई, के दिन्छ त?
अहिले तिमीलाई नि त पहिला उसले लगाइदेऊ न, अहिले तिमीलाई बस सर, लगाइदियो फेरि बहिनीलाई। भयो कति धेरै थप थुप्राइदिएको बहिनीलाई।
एकछिन मेरो कपाल कलर फेरि बनाउने, अलिकति क्रिम लगाउँछु त्यो कपालमा।
शिवान त्यहाँ बहिनीलाई लगाऊ, बहिनीलाई लगाएको जस्तो गर, त्यहाँ हेर है बहिनीलाई।
Oh, no, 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 no.
ए मुसी
अब काका आउनु।
ल खोइ हो, तिमी बहिनीलाई दिनु पऱ्यो, दिएर खुट्टा ढोक्नुपर्छ।
ल बस ल सबै।
बहिनी बहिनी
ल तिमी यता बस, भएन फोटो खिच्नु पऱ्यो नि, त्यहाँ बस तिमी, त्यहाँ राम्रोसँग बस।
सबै
ल आऊ बहिनी, बहिनी त्यस्तो ल बस ल।
ल यता यता यतापट्टि बस्छ तिमी।
बहिनी साइज एउटा रहेछ, एउटा रहेछ। ल पापालाई खिचिदिनु पक है, म बहिनी बस पक। ऊ ल ल
ओखरी फुटाएन नि त।
अहिले फुटाउने नि त लास्टमा त्यतिखेर। ल ऊ ऊ लिगा ऊ मनी बोलाउ न बहिनीलाई, बोलाएको देऊ।
बहिनी
ए
यता यता हेर शिवान,
बहिनी
भिडियो भयो। पख शिवान, ल भयो भयो,
मेरो बहिनी।
ल 1 2 ल त
किन म पनि गर्नु लाग्यो?
ल
3, 2, 1।
बिस्तारै गर, बिस्तारै गर भने शिवान।
कता कता कता
ल भयो भयो भयो
ल टिपो बहिनीले मुखमा हाल्छ।
भएन राम्रो।
भिडियो बनाएको किन भिडियो बनाएको?
ल ल ल ल ल